भुइँमा सुत्ने अब दिन नेपालीको सबैको गएर खाटमा ओछ्यानमा राम्ररी सुत्ने दिन बनाउनु पर्छ भन्ने हो। त्यसैले
भनेपछि अब केपी शर्मा ओलीलाई राजनीतिक यात्रा सकाइदिने तपाईँको प्लान हो?
उहाँ पूर्व राजनीतिज्ञ हो, अहिले वर्तमान होइन। जसरी सुन्नुहोस् है, रैती नरहे राजा रहँदैन, जनता नभए नेता हुँदैन। अब जनता उहाँको पक्षमा छैन, त्यसैले उहाँको अब नेता होइन। उहाँ
भनेपछि के
पार्टी सभापति नि,
पार्टी सभापति होइन, झुन्ड सभापति हो।
तपाईँले झापाबाट के छ हराउन सक्नुहुन्छ केपी शर्मा ओली?
मैले हराउने होइन, झापाका सबै नागरिकले केपी शर्मा ओलीको अनुहार पनि हामीलाई हेर्ने इच्छा छैन भन्नुहुन्छ। मैले के गरौँ?
होइन, उम्मेदवारी त हराउँछु भनेर दिनुभयो भने
मैले त उहाँको अनुहारलाई त्यसरी नराम्रो नबोल्नुहोस् भनेर अपिल पो गरिराखेको छु।
फेरि उहाँलाई त भन्नुहुन्छ
झापाबाट काउन्टर तपाईँले
तपाईँको त अनि एक भोट पनि आउँदैन भनेर आलोचना भइरहेछ नि त, के हो
के भन्नुभयो?
जमानत जफत हुन्छ भनिरहेको छ नि त।
भोट क्या तपाईँलाई कसरी विश्वास गर्ने भनिरहेका छन् क्या?
एक भोट पनि आउँदैन रे तपाईँको।
यदि यसो छ चाहिँ सबै कुरा हेर्नुहोस्, मैले भोट हाल्ने एक भोट हो, अनि सबै झापावासीहरू कति हुनुहुन्छ उहाँहरूसँग तपाईँहरूले एउटा प्रश्न सोध्नुहोस्, आजको आवश्यकता के, आजको नेताको, आजको नेतृत्व कसले गर्नुपर्छ, यो देशको भाग्य भविष्य कसले परिवर्तन गर्न सक्छ, जेनजी विद्रोह गरेर देशमा नरसंहार गरिसके पछाडि हेलिकप्टरमा भाग्ने व्यक्तिमाथिको तपाईँहरूको दृष्टिकोण के छ, अबको विकसित संसारको घटनाक्रमलाई तपाईँले के गरेर हेर्नु भएको छ भनेर एकचोटि झापाका नागरिकलाई गएर सोध्नुहोस् त।
तपाईँको भोट रे।
उहाँहरूले भन्नुहुन्छ फटाफट, उहाँहरूले दिनुहुन्छ उत्तर।
सबैजना एमाले
तपाईँले एक भोटको मात्रै कुरा गर्नुभयो, आफ्नो घर परिवारको पनि विश्वास छैन कि के हो? घर परिवारको भोट पनि त गर्नु पर्यो।
कार्यकर्ताले त फेरि विश्वास नगर्ला नि त।
इतिहासमा त राजदरबारका मान्छेहरू पनि धेरै थिए नि यो देश एकीकरण गर्दाखेरि।
एक भोटको कुरा मैले एक भोटको मात्रै
समयको अन्तरालमा यो त धेरै फरक भइसक्यो। हेर्नुहोस् अब अहिलेको परिस्थिति झापा भनेको एक ढिक्का घन्टी छ, हेर्नुहोस् एक ढिक्का।
भनेपछि तपाईँ जित्छु
सूर्य छ भन्छन्, सूर्य।
तपाईँले यस्तै भन्दा गर्दा जमानत जफत नै हुन्छ भनिरहन्।
भनेर कन्फिडेन्ट हुनुहुन्छ केपी शर्मा ओलीलाई?
होइन, मेरो व्यक्तिको नाम नलिनुहोस्। झापा क्षेत्र नम्बर 5 ले अब घन्टीको उम्मेदवारलाई नेपालको दोस्रो बढी मत ल्याएर निर्वाचित गराउने त्यहाँको रिसर्चले दिएको डाटाको रिजल्ट हो, यो मेरो भनाइ होइन। त्यो रिसर्च गर्ने साथीहरूलाई तपाईँहरूले सोध्न सक्नुहुन्छ।
फेरि भन्नुहुन्छ त फुटबलका पेले हुन्, जोसुकै आए पनि गोल हान्ने केपी ओली नै हो भन्छन् त फेरि।
पेलेको पनि जीवनको उत्तरार्ध भइसकेपछि र खुट्टा भाँचियो भने त्यस पछाडि त एउटा खुट्टाले गोल हुँदैन नि। केपी शर्मा ओलीको खुट्टा भने त्यहाँका नागरिकहरू हुनुहुन्थ्यो, उहाँले ती नागरिकहरूलाई सबै भाँच्नुभयो। सुकुम्बासीहरूलाई जग्गा दिन्छु भनेर आजसम्म ढाँट्नुभयो, चिया बगानका नागरिकहरूलाई त्यहाँ तपाईँहरूलाई लाल पूर्जा दिन्छु भनेर बैमानी गर्नुभयो। उहाँले त यतिसम्म गर्नुभयो कि त्यहाँका चाहिँ आदिवासी जनजातिहरूको मन गिराउने गरिकन आदिवासी जनजातिहरूको त्यहाँ चाहिँ सालनाल चाहिँ गाडिएको ठाउँमा बनाउँदै गरेको रङ्गशालालाई मदन भण्डारी रङ्गशाला भनेर नामाङ्करण गर्दै हिँड्नुभयो। उहाँले यति गर्नुभयो कि त्यहाँ न मदन भण्डारीको साल थियो, न नाल थियो, न जन्म थियो, न मृत्यु थियो। त्यसैले उहाँले त झापा 5लाई त तिगडम र क्रीडा स्थलको रूपमा परिणत गर्नुभयो, जसको परिणाम स्वरूप आज यो अवस्था आएको।
हस् हस् हस्, अहिलेलाई हस् हस् हस्, अहिलेलाई धन्यवाद। हस् ल, अहिलेलाई ठिक छ।
धन्यवाद।
पुग्यो पुग्यो।
तपाईँको रेल पनि कुदाउँछु, तपाईँको घर घरमा ग्यास जोडिदिन्छु भन्नुभएको रहेछ, हावामा बिजुली बाल्छु भन्नुभएको रहेछ, तर हावामै हेलिकप्टरमा उडेर भाग्नु भएछ।
तर जनता त दिन तयार छन् अझै पनि। झापामा देखियो भने लामा लस्कर।
छैन, जनतालाई सुन्नु है, एउटा काम नगर्नुहोस्। जनता, झापाका जनतालाई जनताको मान मर्दन हुन्छ। उहाँहरूले चाहिँ कहिल्यै पनि अब इतिहासमा दोहोऱ्याएर गल्ती गर्दैनौँ भन्नुभएको छ, फेरि उहाँहरूलाई मान मर्दन नगरौँ। हेर्नुहोस्, झापाका नागरिकहरूले बुझ्नु भएको छ आफूले गरेको मतको परिणामले आज चाहिँ देशभरि र संसारभरि कस्ता व्यक्तिलाई मत हाल्नुभयो झापा 5वासीले भनेको सुन्दा उहाँहरूलाई दुःख लागेको छ। बरु उहाँहरू आतुर के हुनुहुन्छ भने आफूले गरेको गल्ती जति सक्दो छिटो सच्याउन पाए हुन्थ्यो भन्नुभएको छ। उहाँहरू त के भन्नुहुन्छ, फागुन 21 कहिले आउँछ, हामीले गल्ती सच्याउने दिन हुन्छ भन्नुहुन्छ। त्यसैले ती नागरिकहरूप्रति प्लिज म यहीँबाट विनम्र निवेदन गर्छु, झापा 5 वासीको मानमर्दन नगरौँ। हामी झापा 5 वासी हौँ के, बरु मेरो व्यक्तिगत रूपमा मानमर्दन जति होस् मलाई दुःख छैन, तर त्यहाँका नागरिक हेर्नुहोस् त उहाँहरू के भन्नुहुन्छ, हामीलाई सुकुम्बासीलाई लाल पूर्जा दिन्छु भन्नुभयो, आजसम्म यस्तो छ भनेर भन्नुहुन्छ। आज हामी चाहिँ खोला धारको विषयमा यसो गर्छु भन्नुहुन्थ्यो, यस्तो छ भन्नुहुन्छ। उहाँहरूको रोदन छुट्टै छ। हेर्नुहोस्, उहाँहरू संसारमा रहेका नेपाली नागरिकहरूलाई त उहाँ अपिल पो गर्दै हुनुहुन्छ। संसारमै उहाँहरू के भन्दै हुनुहुन्छ, नेपालीहरू जहाँ जहाँ छौ जति सक्दो निर्वाचन हुने वातावरण बनाइदेऊ, जति सक्दो छिटो हाम्रो गल्ती चाहिँ सच्याउने महसुस देऊ भन्दै हुनुहुन्छ।
हामीले यही कुरा केपी ओलीजीलाई सोधियो भने उहाँले त के सोधे बाबु, मजाक गरे भन्नुहुन्छ क्या उहाँले त।
उहाँले मजाक गरे भन्नुहुन्छ भने केपी शर्मा ओलीलाई पनि नसोध्नुहोस्, मलाई पनि नसोध्नुहोस्, सिधा दमक 5 जाउँ होइन, तपाईँ ऱ्यान्डमली सोध्दै जाउँ, मैले भनेलाई नसोध्नुहोस्, मैले नभनेलाई सोध्दै जानुहोस्। झापा 5 का नागरिकले के भन्नुहुन्छ अनि रिजल्ट, देशको रिजल्ट आउँछ।
इतिहास लेखाउँछ घन्टीले।
घन्टीले इतिहास लेखाउने मात्रै होइन, इतिहास लेखाएर भविष्य देखाउँछ पनि।
तपाईँले झापा नै किन रोज्नुभयो खासमा?
म ती हुर्किएँ के गर्नुहुन्छ? जन्म चाहिँ ताप्लेजुङमा जन्मिएँ, 49 सालदेखि बुवाले त्यहाँ घर जग्गा बनाइदिनु भयो, के गर्नु
केपी ओलीसँग तपाईँ डराउनु भएन क्या? छाती त ठुलै बनाउनु भएछ।
बिचरा। सुन्नुहोस् न, जेन्जीहरूले नडराइकन नडराई खेदाएको होइन, उहाँ पनि नडराई हेलिकप्टरमा भाग्या होइन, अनि उहाँ नडराई हेलिकप्टरमा भाग्ने, जेन्जीले नडराई खेद्न सक्ने, अनि म जेन्जीका नाममा फ्रीमा वकालत गरिदिएर यी सबै जतिवटा जेन्जीलाई चाहिँ मुद्दा पर्यो नि, ती जेन्जीहरूको सन्दर्भमा वकालत गर्ने र अस्पतालका शैयामा बोकेर पुर्याउने व्यक्ति किन डराउँछ?
जेन्जीको अङ्कल डराउँदैन अब। तपाईँ अङ्कल कि दाइ जेन्जीको?
सुन्नु न, जेन्जीको दाई हो म,
दाइ डराउँदैन।
कसै कसैको अङ्कल पनि होला।
एक मिनट सर, केपी ओलीसँग चाहिँ त्यही क्षेत्रमा चाहिँ बालेन शाह लड्ने जिताउने भन्ने कुरा हल्ला थियो, कहाँदेखि बाङ्गियो यो कुरा कि तपाईँ त्यहाँबाट लड्ने हुनुहुन्छ?
यो बाङ्ग्या होइन कि सिधै छ। कुरा चाहिँ के हो भने केपी शर्मा ओलीलाई हराउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले को उम्मेदवार उठाउने भन्ने कुरा टुङ्गोमा पुगिसकेका छैन। तर म झापा 5 निवासी भएको, त्यहाँका नागरिकहरूले पनि चाहिँ अगाडि बढाइराखेको र देशभरिको माहौल हेर्दा र झापाका नागरिकहरू के भन्नुहुन्छ भन्ने मूलभूत कुरा हो। अनि हामी धेरैजनाले रिसर्च गऱ्यौँ, त्यहाँका हरेक नागरिकलाई सोध्न गयौँ, अहिले पनि सोध्ने क्रम चलेको छ, भोलि पनि म सोध्न जाँदैछु। उहाँहरूले अधिकांशले चाहिँ हाम्रो उम्मेदवार को हो भनेर उहाँहरूले निर्णय गर्न पाउनुपर्छ भन्नुभएको छ। पहिला पहिला अरू पार्टीले चाहिँ माथिबाट को हो भनेर पठाउँथे, अहिले चाहिँ झापा 5 का नागरिक के भन्नुहुन्छ भने देशभरिको भन्दा नयाँ व्यवस्था हामी गर्छौँ। पहिले माथिबाट आएकालाई भोट दिएको मान्छे मार्न गएको रहेछन्, गिरिबन्धु खान गएको रहेछन्, भुटानी शरणार्थी खान गएको रहेछन्, अनि अपराधीहरूलाई पक्षपोषण गर्न गएका रहेछन्। अब चाहिँ नेता हामी छान्छौँ है, उम्मेदवारै हामी तय गर्छौँ, अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्छौँ यो हाम्रो उम्मेदवार बनाइदेऊ भनेर भन्ने उहाँहरूको मानसिकता छ, त्यही मन छ, त्यही बोली छ। त्यो उहाँहरूको जस्ताको तस्तै बोलीलाई मैले तपाईँहरू मार्फत विश्वमा रहेका नेपाली नागरिकहरू मात्रै होइन, नेपाली भाषीका लागि पनि हामीले एकजना व्यक्ति आज यो देशबाट बिदा गर्दै गर्नु पर्ने परिस्थिति छ, जसले जेन्जी विद्रोहका नाममा 77 जनाको गोली ठोकेर हत्या गर्नुभयो, 1200 भन्दा बढी मान्छेलाई गोली ठोक्न लगाउनु भयो, 800 जना अस्पतालमा 3 महिना बस्नु पर्यो र आज तपाईँहरूसँग बोल्दै गरेको क्षणमा पनि 350 प्लस घाइतेहरू अस्पतालमा छन् र उनीहरूको त्यसको 60% अपाङ्ग भएर यो चाहिँ सृष्टिमा बाँच्नुपर्ने परिस्थिति निर्माण गर्ने खड्गप्रसाद ओलीका विरुद्धमा झापा 5 वासीलाई तपाईँ हामीले विरोध गर्न पर्दैन। हामीले त बडाबा भन्ने हो, मेरा त बडाबा हुनु, बाउभन्दा जेठो भएपछि बडाबाउ हुन्छ हाम्रोमा। अब बडाबाउको विदाई राजनैतिक रूपमा भयो,
तर दुःखद विदाई हुने भयो नि त्यसो भए त, होइन? तपाईँले जित्नुभयो भने त कसरी?
दुःखद हुँदैन, किनभने हरेक चिजको समय आउँछ। प्रकृतिमा अनुकूलन हुन सकेन भने डाइनोसर लोप भए जस्तै खड्गप्रसाद ओली अहिलेको समय सापेक्ष हुन सक्नु भएन, युवाहरूको प्रतिनिधित्व गर्न सक्नु भएन, तपाईँहरूको जस्ता मिडियाहरू बन्द गर्न थाल्नुभयो, चाहिँ सामाजिक सञ्जालहरू बन्द गरेर म एकल राज गर्छु, म त यो किङ जोङ नै हो यहाँको भने जस्तो गर्न थाल्नुभयो। अनि छिमेकी राष्ट्र भारत चिनको सट्टा अन्त अन्त लागेर चाहिँ दुनियाँ तिगडम गर्न थाल्नुभयो। अनि त्यो गरिसकेपछि नागरिकले बुझ्यो, नागरिकले बुझिसकेपछि 5 वर्षलाई मतदान गरेर पठाएको थियो नि, 5 वर्षसम्म त ओलीले यो देश समाप्त गर्छन्, अहिले ब्रेक गर्नुपर्छ भनेर जेन्जीहरूले ब्रेक गरेर केपी शर्मा ओलीलाई हेलिकप्टर चढाएर पठाए। त्यसपछि हुँदैछ फागुन 21 गते चुनाव। अनि फागुन 21 गते केपी शर्मा ओलीले चुनावमा भोट माग्दा के भनेर माग्ने? म मन्त्री सांसद हुन्न, ए मन्त्री प्रधानमन्त्री केही हुन्न, सांसद मात्रै हुनुभयो भने मत देऊ भन्ने हो? त्यो त होइन होला। म प्रधानमन्त्री हुन्छु भन्न मत माग्ने हो नि त।
राष्ट्रपति हुन सक्छ।
उसैको प्रधानमन्त्री समाप्त गर्नका लागि यो देशमा त्यति मान्छे मर्नु पर्यो
अब प्रधानमन्त्री त बनिसक्नु, अब केपी शर्मा ओली राष्ट्रपतिको लाइनमा हो नि त।
होइन। लाइन त हेर्नुहोस्, उहाँलाई संयुक्त राष्ट्र सङ्घको चाहिँ महासचिव हुने पनि इच्छा लाग्न त पायो, तर नेपालको राजनीति भने चाहिँ के हो भने कसैले दिएर हुने र इच्छा गरेर हुने होइन, नागरिकको मनोभावना जितेर हुने हो, नागरिकको मन जितेर हुने हो, देशको मन जितेर हुने हो। अब नागरिकै नभइसकेपछि उहाँले अब मलाई हुन मन छ भनेर भयो त
पार्टीले बनाउने राष्ट्रपति त हुन पायो नि त।
पार्टीले पार्टीकै बनायो भने हुन्छ।
नेपालमा त्यही होइन भने पार्टीले बनाउने होइन राष्ट्रपति।
सुन्नुहोस् न, त्यो पार्टीले बनाउने भनेको नि जित्ने, नागरिकको इच्छा बमोजिम गर्ने कि नागरिकको इच्छा विरुद्ध गर्ने? हिजोका दिनसम्म पो नागरिकको इच्छा विरुद्ध देशका विभिन्न नियुक्तिहरू हुने गर्थे, नागरिकको इच्छा विरुद्ध देशमा ठुल्ठुला मान्छेहरू नियुक्ति गरिन्थे, नागरिकको इच्छा विरुद्धका मान्छेहरू राजदूत लगायतका विभिन्न पदमा नियुक्ति गरिन्थे। त्यही भएर राइट म्यान राइट प्लेस चाहिन्छ भनेर हामी जन्मिया के।
तपाईँ
तपाईँले चाहिँ नेपालको दोस्रो धेरै मत ल्याएर म विजय हुन्छु भन्दै गर्दाखेरि चाहिँ एमाले केपी शर्मा ओली मात्र होइन अथवा एमाले मात्र होइन, एमाले चाहिँ फेरि काङ्ग्रेससँग गठबन्धन गरेर गयो भने चाहिँ तपाईँलाई मुस्किल होला नि कि हुँदैन?
सुन्नु न, जोसुकैसँग एउटै पार्टी एकीकरण गरे भने पनि झापा 5मा अब कसैको दाल गल्नेवाला छैन। र मैले जित्छु भने होइन, घन्टीले जित्छ भने हो, मैले जित्छु भने होइन, त्यहाँका नागरिकले जिताउँछु भने हो। त्यही नागरिकले जे भने त्यही तपाईँलाई सुनाइदिए हो।
अर्का सम्पाङले बढारी दिएलान्, फेरि त्यतै जानु भएको छ, देख्नु भएको छ त, जमानत जफत गर्ने रे तपाईँहरूको त घन्टीको त
मैले हर्क दाईको बारेमा म कहिल्यै पनि नेगेटिभ कुरा गर्दिनँ।
दाइ।
उहाँले जति भन्नुभयो भने पनि I love you दाई,
ए हर्क साम्पाङलाई I love you
I love you.
हर्क साम्पाङले तपाईँहरूलाई हानेको हाने गर्नुभएको छ त, तपाईँहरू अहिले भनिदिनु।
बढाउनुहुन्छ तपाईँलाई, यो नयाँ उडाइदिनुहुन्छ, फु गरेर उडाइदिने रे।
ए बा सुन्नु न, हर्क दाईले जे भने पनि म कहिले गाली पनि गर्दिनँ, कहिले रिसाउँदा नि रिसाउँदैन, होइन? भन्न पाइन्छ नि त।
त्यहाँ गएर भेटेर के गर्नुहुन्छ?
भेट्यो भने दाईलाई नमस्ते गर्छु, सधैँ आजसम्म नि गरे हो।
तपाईँ कतिन्जेल अहिले भन्नुहुन्छ भने तपाईँहरूलाई त नेगेटिभ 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 बनाउँदै गयो भने तपाईँहरूलाई असर पर्छ कि पर्दैन?
सुन्नु न, मैले एउटा कविता पढेको छु, म मेरो शत्रुलाई पनि फुल हान्छु भन्ने त कविता पढेर हुर्क्या। म एउटा यस्तो मान्छे हुँ, मैले एउटा मात्रै मान्छेको नाम लिएँ नि, खड्गप्रसाद ओली, त्यो चाहिँ किन ल्या? ऊ व्यक्ति होइन, प्रवृत्ति हो। उसका कारणले गर्दा यो देश बदनाम भयो। अब अरू व्यक्ति भने व्यक्ति हुन्, हेर्नुहोस्, व्यक्तिका राम्रा नराम्रा हुन्छन्। आज बोलेको कुरा भोलि ए गलत बोलिएछ भने ए कुरो त यसो रहेछ भन्ने हुन्छ, समय सापेक्ष परिवर्तन हुन्छ। अनि मेरो प्यारो हर्क दाई, I love you.
I love you है। 133 स्ट्याटसमा दिनमा गाली गर्नुभएको थियो, अब यो I love you सुनेर के रिप्लाई आउने हो फेरि? 1000 पुऱ्याउँछु भन्नुभएको छ है।
फेरि गिटारै बज्छ कि?
जति भने पनि हर्क साम्पाङ मेरो दाई हो। ल
नेताजी अन्तिम प्रश्न है, यो राजसभाको उपसभापतिले के भन्नुभएको थियो भने यदि एमाले काङ्ग्रेस र माओवादी अथवा तिनवटै शीर्ष दलहरूको गठबन्धन भयो भनेदेखि चाहिँ तपाईँहरूको सहजै जित हुन्छ अरे, एकैचोटिमा तपाईँहरूले पछार्नुहुन्छ अरे भन्ने कुरा थियो। खासमा कुन सन्दर्भमा कुन प्रसङ्गले के यसको अर्थ के हो ठ्याक्कै भन्नुहोस् त?
सुन्नुहोस् न, त्यो उसको र यसको अर्थभन्दा पनि आजको माटोले विकल्प र नयाँ राजनीतिक शक्ति माग्यो। माटोले मागेको कुरा लाई कसैले रोक्ने तागत कृत्रिम चिजले सक्दैन।
माटो भन्दै गर्दा फेरि उही हर्क सम्पाङ हो नि त, फेरि यहाँ त माटो त बिजोग बनाएको तपाईँहरूलाई त।
सुन्नुहोस् न, सुन्नुहोस् न, आज यो माटो भने यो धरती हो, यो धरती भने नेपाल हो, नेपाल भने हामी नेपाली हौँ र यो माटो सबैको साझा हो। हर्क दाईको जति अधिकार छ, यज्ञमणि भाइको पनि त्यति नै छ, पत्रकार महोदयको पनि उति नै छ र आम नेपाल र नेपालीको बराबर हो। त्यो माटो भाग लगाउने होइन, माटो त सबैले संरक्षण गर्ने हो।
At last I love you Harka दाई, होइन? भनिदिनु न तपाईँले, भनिदिनु न, भनिदिनु।
ल यहाँबाट गिटार बजाए पनि।
मैले एउटा कुरालाई दुईचोटि तिनचोटि भन्दा धेरै किन भन्नु,
अब I love you Rasapa नि लास्टमा त। I love you Rasapa.
4 पटक भनेर हर्क दाई खुसी हुन्छन् भने 5 पटक पनि भनिदिने नि।
म उहाँलाई भेटेरै भन्छु, यो लास्टको चाहिँ उहाँलाई खुसुक्क कानमा भन्न छु। ल।
हो तपाईँहरूलाई होइन?
झन् हामीले एकै एकै लहरमा समाप्त हुने भनेर हिजो हाम्रो डाक्टर स्वर्णिम वाग्ले पार्टी उपसभापति पूर्व प्रधानमन्त्री पूर्व माननीयज्यूले स्पष्ट पार्नुभयो नि त, होइन र?
तपाईँ घण्टीघरमा माइतीघर मण्डलामा र तपाईँ अभियन्ताको रूपमा चिनिनु भएको छ होइन?
हजुर,
तपाईँ आफ्नो गाउँठाउँमा चुनावी प्रचार प्रसार, चुनावमा जाने, घर दैलो गर्ने र जनता माझ गएर जनतालाई आफ्नो भिजन बताउने होला नि। तपाईँ काठमाडौँभन्दा तपाईँ आफ्नो गाउँमा जानु भएकै छैन, तपाईँ चुनाव कसरी जित्नुहुन्छ भन्नुहोस् त?
मैले सुन्नुहोस् तपाईँ सँगै जाउँ। मेरो गाउँमा 27 के अरे 7वटा स्थानीय तहहरू छन्, 32वटा करिब मावि विद्यालयहरू छन्। त्यो ठाउँमा बच्चादेखि वृद्धसम्मका मलाई घन्टी सहर भनेर चिन्छन् के। म त्यो गाउँ गाउँ र टोल टोलमा गएको छु।
त्यहाँका श्रमिकहरूले छ नि, श्रमिकहरूले मलाई 1050 भनेर चिन्छन्। 1000 किन थाहा?
किन?
त्यहाँ श्रमिकहरूको ज्याला भनेको जिल्लाले रेट गरेको 1050 थियो त्यतिखेर। त्यो पैसा त्यहाँका भ्रष्टाचारीहरूका पार्टीका कार्यकर्ताले नदिने गाउँ गाउँमा। त्यसको विरुद्ध मैले गाउँ गाउँमा टोल टोलमा मैले धरना बसेको हुनाले त्यहाँका श्रमिकहरूले हाम्रो न्यायको निम्ति हामीले काम गरे बापतको पाउने पैसा दिनको लागि आन्दोलन गर्यो भनेर मलाई त्यसरी पहिचान भएको छ। म त्यहाँका जनता, त्यहाँका गरिब, त्यहाँका किसानहरूको घर घर र गल्ली गल्लीमा एउटा झन्डा लिएर, एउटा घन्टी लिएर प्रत्येक प्रत्येकका घर घरमा गएको छु।
तपाईँलाई रासोपाले उम्मेदवार घोषणा गरेको छ कि तपाईँ स्वघोषित घोषणा गर्दै हुनुहुन्छ?
फेरि अर्को कुरा सुन्नु नि, सुन्नु तरिका छोड्नु नि यार। म जस्ता 100 जना आओस् मेरो हुम्लामा प्रतिस्पर्धा गर्न आओस्, म प्रतिस्पर्धा गर्छु। यदि मभन्दा अब्बल देख्यो भने त्यसलाई जिताउनलाई म हिँड्न सक्ने त्यस्तो निस्वार्थी मान्छे हो कि, समर्पित मान्छे हो। तर राजसभाको माहौल बन्यो भनेर मेरो हुम्ला लुटेको, मेरो कर्णाली लुटेका कोही कोसुकै जस्तो सुकै होस् के, 5 पटक PhD pass गरिया होस्, मलाई थाहा छ मेरो कर्णाली लुटेकाहरूले आएर राजसभा छुसु गरेपछि म 1 मिनटमा राजसभाबाट उसलाई तसनस पार्न सक्ने, पार्टीबाट बाहिर निकाल्न सक्ने हिम्मत र आँट राजसभाको सदस्य राख्छ र म जस्ता निष्ठालाई राख्छ।
तपाईँसँग भिजन के छ? तपाईँसँग शैक्षिक योग्यता के छ?
मैले अघि नै भनिसकेँ नि,
किनकि शैक्षिक योग्यता, धारणा, एजेन्डाहरू जनताले माग्छन् अहिले भोट माग्न जाने बेला त।
म 2073 72 71 सालमा पहिलोचोटि हुम्लामा ISC pass गरेर विद्यालयमा पढाउन गएको। म BSc पनि पढेँ हो, शिक्षक।
तपाईँ शिक्षक हो?
म दिनमा 18 घन्टा पढ्छु। मेरो पढाइ खतरा छ क्या देश र जनताको निम्ति, राष्ट्रको निम्ति हो। त्यस कारणले मेरो कर्णालीको विकल्प, कर्णालीको निलो क्रान्ति मार्फत लिकुवाद बन्न सक्ने हिम्मत मसँग छ कर्णालीमा। के हजुर यस्तो नि, अब यस्तो नि त सुन्नु नि, हाम्रो पार्टी सभापतिले भन्नुहुन्थ्यो नि, पार्टी सभापतिले किन रमेश प्रसाईको आवाज किन कडा छ? किनकि रमेश प्रसाईलाई यो देशको समाजले के गर्छ, विगतमा अलिकति अपमान गरे हुन सक्छ नि हो। त्यसरी सुन्नुहोस् न। अनि अब सन्तोष परिवार अर्को पार्टीमा गए तापनि हो, सन्तोष परिवार बोल्दाखेरि किन कडा बोल्नुहुन्छ? उहाँले दलित भएको नाताले के भएको हुन्छ, हेपिएको हुन्छ। म कर्णालीको छोरा हो, मेरो कर्णालीको छोराले, म जस्ता मान्छेले यो देशका शासक र काठमाडौँ बसेका सिंहदरबार बसेकाहरूसँग पटक पटक परीक्षा दिनुपर्छ, पटक पटक परीक्षा दिनुपर्छ, पटक पटक अपमानित हुनुपर्छ, पटक पटक हाम्रो निष्ठा र इमान्दार माथि पनि परीक्षा दिन्छ। त्यस कारण अलि आवाज हुन्छ नि, कर्णालीको आवाज अलिक कडा हुन्छ, पीडा हो।
भनेपछि पीडा हो त्यसो भए,
तर हामी फेरि उनीहरू हाम्रो पार्टी सभाले भनेको त्यो इगो लिँदैनौँ नि त, फेरि इगो लिँदैनौँ नि, छैन नि।
इगो छैन है।
हामी त यस्तो हो कि होइन, महात्मा गान्धी, नेल्सन मण्डेलाहरूको इतिहास पढेका, हामीसँग पेले, हामीलाई हेपे, झन् हामीलाई पर्छ नि हाम्रो पार्टी सभाले भन्नु छैन। तर कर्णालीको समृद्धि बनाउनको लागि एउटा रोडम्याप निलो क्रान्ति मार्फत हामी लिन सक्छौँ, हामी दिन्छौँ भन्ने कुरा सम्पूर्ण कर्णालीको जनताले बुझ्नुपर्छ। फागुन 21 गते कर्णालीमा पनि निलो क्रान्ति मार्फत समृद्धिको मार्ग तयार पार्नुपर्छ, कर्णालीको जनतालाई पनि मत दिनुपर्छ।
रासोपाको बन्द सूचीमा रासोपा विवादित बन्यो पछिल्लो समय, पुरानै दलको दलहरू जस्तै बन्यो भन्ने आलोचित बनाएको छ। यो बिचमा चाहिँ तपाईँहरू दुई तिहाई ल्याउने जोडजाम गर्दै हुनुहुन्छ, फेरि समानुपातिकमा आफ्नै भाइ भतिजा दाइ भाइलाई सँगसँगै राख्यो, बन्द सूचीमा राख्यो भन्ने आलोचनाले तपाईँहरूलाई धक्का पुगेको छ कि छैन?
सुन्नु है, तपाईँलाई पनि थाहा होला, रासपाको प्राइमरी इलेक्सनमा निर्वाचन हुँदै गर्दा कोही मान्छे छ, एकजना मान्छे देखाउनुहोस् पार्टी सभापतिको आफन्त कोही त्यो बन्द सूचीमा पऱ्यो।
कि यो सामान्य कुरा हो? के हो? के कुरा?
प्राइमरी इलेक्सन त हाम्रो फरक थियो नि त। अहिले त नयाँ पार्टी अब कुलनामजी र हाम्रो बालनजीसँग आउँदै गर्दा उनीहरूले जुन जुन सूची दिए त्यही किसिमले त सम्झौता थियो नि त, होइन र? तर निलो क्रान्तिमा आइसकेपछि त्यो त छैन नि, त्यो त फरक छ नि त हाम्रो भएको त्यो त यहाँ भयो। अन्त अर्को कुरा जुन जनताको बाहिर भाव आयो नि, विरोध, अलिकति विरोधाभास आयो नि, आइसकेपछि पार्टीका नेताहरूले आफै त्यसको सच्याउने काम गर्नुभयो नि, गर्नुभयो नै ए नाइ, मैले भनिसकेँ नि त, सुन्नु नि, मैले भनिसकेँ त हाम्रो रासपाको सिस्टम फरक छ, तर त्यहाँको सिस्टम त त्यो थिएन नि त।
सच्याउनु भयो, तर गल्ती त गर्नुभयो नि होइन? पुरानै पार्टीको झल्को दिनुभयो नि त उहाँहरूले होइन?
उनले जुन नाम दिए त्यही नाम मिसिँदाखेरि त्यो त असर यहाँ आयो हो।
ए भनेपछि मिसिँदाखेरि अलिकति धमिलो भएको भन्ने हो
उहाँहरूले जस्तो नाम दिए नि, धमिलो भन्नाले ती आएका मान्छेलाई नराम्रो होइन नि, होइन? त्यो क्रिकेट खेल्ने के अरे ऊ हुनुहुन्छ नि, त्यो सब 21 पटक पटक सगरमाथा चढेका ज्ञानेन्द्र मल्ल 21 पटक सगरमाथा चढेका के अरे लाक्पा शेर्पा हो, उहाँ असक्षम हो, असक्षम हो।
ज्ञानेन्द्र मल्ल।
अन्त ती जो छन् नि असक्षम त होइन नि त। तर जनताको माग के भनेपछि यिनीहरू सक्षम छन्, आर्थिक हिसाबले पनि सम्पन्न थिए, यिनीहरू प्रत्यक्षमा लड्दा पनि हुन्थ्यो, किन यिनीहरूलाई समानुपातिकमा सूचीमा राखियो भने त्यो एउटा त्यो भयो हो किन? त्यति गर्दा पनि रासपा कसको पार्टी रहेछ भन्ने कुरा त प्रश्न भयो नि त।
कसको रहेछ?
जनताले र पार्टीका सदस्यहरूले अलिकति यो भएन भन्ने बित्तिकै उनीहरूले आफ्नो नैतिक हिसाबमा उनले आफैबाट सुरुवात गर्नुभयो नि त।
सच्याए।
सुन्नु नि, त्यो सुन्नु नि, मान्छेबाट गल्ती भयो होला, त्यो फरक कुरा हो, तर पनि जनता भन्दा बलियो सुन्नु नि, अनि
तर यहाँ त पार्टीबाट गल्ती भयो। पार्टी भनेको त फरक हो नि, व्यक्ति व्यक्तिहरू मात्रै हुन्छ नि यसमा त, सिङ्गल व्यक्तिले गर्ने भने होला नि त। यो त पार्टी भनेको त व्यक्तिको समूह हो नि, सङ्गठित संस्था हो नि।
गल्ती कस्तो पार्टी मैले अघि नै भनिसकेँ त, मैले अघि नै भनिसकेँ नि त, हाम्रो प्राइमरी इलेक्सनमा एकजना मान्छे देखाउनु नि त यहाँका के रमेश के अरे प्रसाईदेखि लिएर विनोद के अरे प्रमोद नेउपाने, रन्जु दर्शना, अनि त्यसपछि के अरे छन् नि यहाँका छन् नि ज्वाला सङ्ग्रौला, प्रतिभा रावलहरू जो छन् नि यहाँबाट बन्द सूचीमा पढे नि, एकजना कसैको नाता देखाइदिनु, एकजना संसदमा जानेर नहुने कोही के छ र?
प्रसाई।
छैन नि त्यो। हाम्रो पार्टी त विधि विधान थियो।
ए भनेपछि बालेन र कुलमान मिसिँदाखेरि अलिअलि परेको हो, झुकिएको हो भन्ने कुरा हो।
तर उताबाट आइसकेपछि सम्झौता गरिसकेपछि उहाँले 40 र 18 को जुन नाम दिनुभयो नि, उहाँले दिए अनुसारको यहाँ पार्टीमा त राख्नु पऱ्यो नि त। तर पनि त्यो जनताले र पार्टीका सदस्यले के गरे फेरि एउटा विरोधाभास यो भएन।